म जाँदैन जुम्ला, म जाँदैन तराईमा जन्मेकी छोरी। म भरि खाँदैन, म भरि खाँदैन जस्तो तस्तो पानी धारो।
जाँदैन पटक, जाँदैन पटक, तँलाई नली मेरो जम्ला।
पटक तलाई नली मेरा जुम्ला। पिउलो छाइलो नै कहाँ भयो सुधो भएकी बेला। ए हुइको या पाइलो नै जैको छियौ खरी सौरै। हे हुइको यहाँ पाइलो नै जैको छियौ खरी सौरै।
चासो राजनीतिको मात्रै होइन, राष्ट्रियताको पनि। सन्दर्भ राष्ट्रियताको मात्रै होइन, स्वाभिमानको पनि। बहस स्वाभिमानको मात्रै होइन, स्वाधीनताको पनि। अन्याय, अत्याचार, भ्रष्टाचार र उत्पीडन विरुद्ध अन्तरात्माको आवाज। यो हो कुशे संवाद। प्रतीक्षा गर्नुहोस् मात्र कुशे टेलिभिजनमा।
धोएर ढाकाको टोपी घाम लागे सुकेन, जे खोज्छ अभागी कर्म त्यो कहिल्यै पुगेन। दर्शकवृन्द नमस्कार। कुशे टेलिभिजनको यो विशेष संवादमा तपाईलाई स्वागत छ। म भौतिक मल्ल। हामी कहिले सुख, कहिले दुःख, कहिले हाँसो, कहिले रोदन, विभिन्न किसिमका कथाहरू ल्याएर तपाईहरुसँग आउने गर्छौँ। हामी कहिले राजनीति, कहिले संस्कृति र विभिन्न कोणबाट हामी विषयवस्तु उठान गर्ने गर्छौँ। आज हामी अलिकति भिन्न परिवेशमा उभिएका छौँ। कालीकोट, तपाईलाई कस्तो लाग्छ कालीकोट? तपाईलाई कर्णाली र कालीकोट भन्ने बित्तिकै पक्कै पनि कर्णालीको एउटा दुर्गम जिल्ला, कर्णाली भन्ने बित्तिकै अझ त कला संस्कृतिको धनी जिल्लाको रूपमा धनी क्षेत्रको रूपमा चिनिन्छ। हो, आफ्नै प्रकारको लोक परम्परागत संस्कृति भएको एकमात्र क्षेत्र हो कर्णाली, त्यसमा पनि कालीकोट। हामी आज कालीकोटतर्फ हानिएका छौँ। कालीकोटकी भरभराउँदी युवती, अझ यसो भनौँ जो आफ्नै मौलिकपन बोकेर देउडा बचाउ अभियानको रूपमा, अभियन्ताको रूपमा हिँडिरहनु भएको छ। आफ्नै प्रकारको मौलिकपन छ, आफ्नै प्रकारको अभियान छ, जसको जीवनको आफ्नै प्रकारको इतिहास छ। सायद सङ्घर्षको कथा होस्, आफ्नै प्रकारको कथा बोकेर कमला धामी देउडा अभियान, देउडा बचाउ अभियानमा निरन्तर हिँडिरहनु भएको छ। समयमै भेट्नुपर्ने भेट भयो अबेला, समयमै भेट्नुपर्ने भेट भयो अबेला, दुःख सुख के कस्तो छ भन्दिनौ कमला। म कमला धामीलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ यहाँलाई। कस्तो छ हिजो आज, कस्तो दिनाचार्य तपाईँको कस्तो बितिरहेछ?
एकदम ठिक छ, राम्रो छ। गर्मी छ अलि, त्यही हो, ठिक छ।
देउडा बचाउ अभियानमा लागिरहनु भएको छ,
देउडा बचाउ अभियानमा लागेकै छ, यताउति धेरै दौडधुप धेरै हुन्छ, त्यही हो, गरिरहेको छु।
यस दौडधुप गरिरहनु भएको छ, कस्तो छ तपाईँ देउडा बचाउ अभियानमा जो आफ्नै मौलिकपन लिएर हिँडिरहनु भएको छ, तपाईँका अगाडि च्यालेन्जहरू, तपाईँका अगाडिका चुनौतीहरू कस्ता छन्?
हजुर, चुनौती त यस्तो सर, अब चुनौती त च्यालेन्ज चुनौतीहरू त आइ नै हाल्छ है। अब एउटा कलाकार भएपछि मलाई के लाग्छ भनेपछि न त यो हाम्रो अब देशका नेताहरू पनि छन्, नेताले त यो हाम्रो देउडा भनेको नै के हो भन्ने कुराहरू पनि बुझेनन् है। संस्कृति देउडा र खसानको सभ्यता भएको कर्णाली र खस भाषाको मातृभूमि जन्मेको जिल्ला पनि कर्णाली नै हो हेर्नुहोस् है। कर्णालीमा त्यसो भएको हुनाले अब तराईतिर टप्पा झोडा गाउँछन्, तर हामीलाई किन भनेपछि झोडा, मागल, भारा, चुट्किला भन्ने हुन्छ। तर देउडा भनेपछि हाम्रो सबै संस्कृतिसँग जोडिएको एकदम त्यसलाई किन बचाउनु पहिचान।
यस कर्णालीको पहिचानको रूपमा हामी देउडालाई लिने गर्छौँ। तपाईँसँग म जोड्न खोजेको कुरा चाहिँ के थियो भने तपाईँ कसरी कमला धामी देउडा अभियन्ता बन्न पुगिन्, कमला धामी कसरी देउडा गायिका बन्न पुगिन्?
यस्तो हो, म पहिला देउडा पनि गाउँथेन, अब जनयुद्धको भूमिकाले नै मलाई त्यहाँसम्म ल्यायो भनौँ। देउडा
दर्शकवृन्द, कमला धामीको इतिहास मैले अगाडि भनेको पनि थिएँ, आफ्नै प्रकारको इतिहास छ। 2058 सालमा पूर्णकालीन अर्थात् भूमिगत जीवन बिताएर 10 वर्ष सशस्त्र सङ्घर्ष अर्थात् 10 वर्ष जनयुद्धमा कलाकारको भूमिका निर्वाह गरेर कान्जिरुवा सांस्कृतिक परिवार, अपिसेपाल सांस्कृतिक परिवार हुँदै आफ्नो जीवनलाई कलाकै बाटोमा कर्णाली जस्तै बगाएर यहाँसम्म पुग्नु भएको छ। तपाईँको कलाकारिता जीवन भन्नुभयो, तपाईँ भूमिगत पनि हुनुभयो।
भूमिगत पनि भयो।
तपाईँ भूमिगत कसरी हुनुभयो? थोरै यो जीवन पनि कोट्याउनु, तपाईँ भूमिगत कसरी हुनुभयो अर्थात् तपाईँलाई केले प्रेरित गर्यो?
भूमिगत हुनको कारण थियो, अब त्यति बेला चाहिँ गाउँमा अब युद्ध चलिरहेको थियो। युद्ध चलिसकेपछि हामी छोरी बहिनी अलि हुर्क्यौँ, अब अलि भयौँ भने पनि घरमा बस्नु चाहिँ मिल्दैन क्या, आर्मी पुलिसहरू आएर रेप गरिदिन्थ्यो। रेप गर्नुभन्दा पनि उसको रेपबाट घरमै मर्नुभन्दा पनि त लडेर त मरेला, त्यसको लागि त मऱ्यो भन्ने हुन्छ नि भन्ने चाहिँ थियो।
यसको मतलब कालीकोटमा दमन बढी थियो भन्ने हो।
दमन बढी थियो हजुर। अब केही हेर्नुहोस् न, अहिले नरनाथ गाउँपालिकामा पर्छ, पहिलाको कोटबाडा गाविस हो, अनि त्यहाँ अहिले हाम्रो विमानस्थल अहिले एयरपोर्ट पनि छ, त्यहीमै केही नभए पनि अब 15-20 जना नारीहरू चाहिँ आर्मीबाट बलात्कृत भएर चाहिँ अब मर्नुभयो होइन। त्यसपछि चाहिँ अब हामीले चाहिँ बस विद्रोही गरेर चाहिँ अगाडि बढियो।
जस तपाईँलाई त्यो समाजमा भएको दमनले त्यसले चाहिँ तपाईँलाई विद्रोह गर्न प्रेरित गर्यो।
एकदम बढी चाहिँ
कति वर्षको हुनुहुन्थ्यो तपाईँ भूमिगत हुँदा?
म कति 12 वर्षको पनि पुगेको थिइनँ होला, सानै जीवन एकदम सङ्घर्ष थियो।
सानै जीवनमा तपाईँलाई अप्ठ्यारो भएन त्यति बेला त्यो 12 वर्षको उमेरमा त्यति बेलाको त्यो दुःख त्यो कष्ट?
अब यस्तो थियो, हामीलाई अप्ठ्यारो त भइहाल्छ, अप्ठ्यारो किन नहुन्थ्यो र। अब एकातिर आर्मीको डाइरेक्ट आर्मीको गोली खाएर मर्न भन्दा अनि त्यसपछि आर्मीसँग पुलिससँग बलात्कृत भएर मर्नुभन्दा देशको लागि लड्यो, देशको लागि केही हुन्छ कि भन्ने आश पनि थियो नि त। देशको लागि मरे पनि देशकै लागि मरिएला भन्ने थियो नि त।
तपाईँ भूमिगत हुने बित्तिकै कलाकार हुनुभयो।
कलाकार भयो हजुर।
तपाईँको कलाकार हुने रहर या चाहिँ कर्तव्य के त्यति बेला के थियो तपाईँलाई? जस्तो कि कलाकार हुनु पऱ्यो भनेर कसैले दबाब दिएको थियो कि तपाईँ रहरले नै त्यति बेला त्यो कलाकार क्षेत्रमा प्रवेश गर्नु?
छैन, कसैले दबाब दिएको छैन, थिएन। म सानै छन्ती, मेरो बुवा मम्मीसँग पनि त्यस्तै गीतहरू टुक्का लडेर आउँथेँ। मेरो बाबाले गाउँमा अनिपाल शाहीहरूका कुराहरू ल्याउनुहुन्थ्यो, मेरो घरमा कहिल्यै पनि कलाकार जन्मिएन चाहिँ भन्नुहुन्थ्यो घरे। अनि त्यही चुनौती बाबासँग पनि म केही बन्छु, म कलाकार नै बन्छु, कलाकार बनेर नि म निर्वाह चाहिँ भूमिका पुरा गर्छु भन्ने थियो।
तपाईँको बाल्यकालको सपना म कलाकार बन्छु भन्ने नै थियो।
हजुर, बाल्यकालदेखि नै हो।
तपाईँलाई त्यो सपना जनयुद्धले पुरा गरिदियो।
हजुर,
तपाईँ सेनामा पनि काम गर्नुभयो क्यारे?
अलिअलि गरियो धेरै।
कस्तो र तपाईँको त्यो कलाकारको जीवन, तपाईँको त्यो सेनाको जीवन, तपाईँको त्यो भूमिगतकालीन जीवन जुन बिताउनु भयो नि, त्यो जीवन कस्तो र थोरै अलिकति दर्शकलाई बताइदिनुहोस्।
के थियो र अब कलाकारमा चाहिँ हाम्रो कार्यक्रम हुन्थ्यो, कार्यक्रम गाउँघरमा अब कार्यक्रम भएपछि अलिक नाचगान गरिन्थ्यो। अब छुट्टै किसिमको कलाकारतिरको भूमिका भनेको जनचेतना पनि हो एक किसिमले। हामी कलाकारहरू गाउँछौँ नि, अब गाउँमा गइन्थ्यो। त्यस्तै अब ऱ्याफ भएर बितेका महिला अब धेरै छोरी बहिनीहरू थिए, उनीहरूदेखि बस्नुपर्छ, हामीले अब हाम्रो देश खोज्नुपर्छ र भेरी र कर्णालीका जनता एकजुट हुनपर्छ अनि भन्दै चाहिँ उसमा चाहिँ अब ठिक थियो। अब यो उसमा सेनामा गइसकेपछि चाहिँ अलि गाह्रो भयो, जता खटायो उहीँ हिँड्नुपर्ने हुन्थ्यो। त्यस्तै बेहालत चाहिँ बेहालत नै हुन्थ्यो, अलि दुःख हुन्थ्यो। कति दिनसम्म चाहिँ खाना नखाएर बस्नुपर्ने अवस्था पनि हुन्थ्यो, चाउचाउ खाएर।
तपाईँलाई त्यति बेलाको दिनहरू सम्झिँदा आजभोलि कस्तो लाग्छ?
अहिले त लाग्छ मलाई देश चाहिँ धेरै नै अगाडि सङ्कटकालले धेरै नै अगाडि भूमित भएका हामी जनताहरूले देश त धेरै अगाडि नै लिइसकेको हो। तर अब चाहिँ मलाई नाप्पा चाहिँ किन भनेपछि यो देश अझै अगाडि बढ्थ्यो र एक किसिमको अहिले जुनसुकै ठाउँमा पनि अब स्थानीय चुनाव छ, प्रदेश सङ्घको चुनाव छ नि, जुनसुकै ठाउँमा दुर्व्यवहार हुन्छ, बजेटहरू दुर्व्यवहार हुन्छ। अनि अहिले हेर्नुहोस् न, अब उति बेलाको माओवादी अहिलेको माओवादी भनेर कम घृणा गर्छ त। हामीले हाम्रो पेटको लागि त लडेको होइन नि त।
हामीले जनताको लागि।
तपाईँलाई खुसी या चाहिँ दुःख या चाहिँ प्राउड फिल, गर्व फिल तपाईँलाई के फिल हुन्छ? जस्तो त्यति बेला गरेको दुःखले चाहिँ सार्थकता पायो है भन्नुहुन्छ,
मलाई यस्तो सोध्छु, मलाई यति यो कुराले खुसी हुन्छु, त्यति बेलाको जनयुद्धको र जनजाति महिला हामीहरू नै महिलाको, म त महिलाको हैसियतले नै लडेको हो। किन भनेपछि म नै त्यति बेला मेरो म नै चुला चौकाबाट बाहिर आएको थिइनँ। यही जनयुद्धले गर्दा जे होस् म जुनसुकै देश विदेश गएर पनि आइसकेँ, भारत गएर पनि आइसकेँ र अल नेपाल म लगायत मेरा दिदीबहिनीहरू सब चाहिँ अहिले केही नभने पनि सुरक्षित छन् र उनीहरू हिंसाबाट पनि वञ्चित भए र जनचेतना पनि एकदम राम्रो भयो। अब त्यति बेलाको हाम्रो चलन थियो एउटा त्यो जनयुद्ध पहिला होइन, अब छुई छाउछुत भन्थ्यो के एकदम त तलजाति हो फलानु तलजाति भन्थे। अब त्यसको पनि केही नभने अन्त्य भयो। छाउछुत पनि कुनै ठाउँमा धेरै अन्त्य राम्रोसँग भयो, परिवर्तन विश्वास छ, परिवर्तन भयो र अझै परिवर्तन हुन्छ होला सायद।
त्यस के हद परिवर्तन भयो भन्नेमा चाहिँ तपाईँको विश्वास छ?
जनयुद्धले त्यस्तो चाहिँ राम्रै गरेको हो। अब कसै अब अन्यहरूको रूपमा नराम्रो गए पनि उहाँहरूको बुझाइ चाहिँ त्यस्तो गए पनि म चाहिँ भन्छु राम्रै भएको हो, राम्रै नै प्रगतिशील गरेको हो।
तपाईँ साँच्चै तपाईँ कलाकार क्षेत्रमा काम गर्दै गर्दा तपाईँ सानो 12 वर्षको उमेर भनेर भन्नुभयो, त्यति बेला तपाईँ जब तपाईँ भूमिगत हुनुभयो त्यति बेला तपाईँको जीवनमा अमिट छाप पर्ने घटना तपाईँलाई त्यो क्षण अहिले पनि सम्झिँदा तपाईँ गम खानुहुन्छ कहिलेकाहीँ, हो यहाँसम्म आएछ, छ त्यस्तो केही?
यस्तो अलिकता छ। म मेरो दाइलाई नै पुगाउन आएको थिएँ, त्यो मेरो सानो त्रिवेणी गाउँपालिकै पर्छ अहिले। त्यो र्याङ्गेल भन्ने ठाउँमा चाहिँ दुश्मनको घेरामा पऱ्यो। परिसकेपछि त्यहाँबाट मलाई कस्तो लाग्यो भने चाहिँ दाइले उता त अब त मर्यो, बाँच्ने सम्भावना चाहिँ छैन अनि भन्नुभएको थियो। अब के गर्ने होला भन्दाखेरि त्यो र्याङ्गेलको अहिले तल चाहिँ बदालकोट भन्ने छ, त्यहाँ माथि मान्माको चाहिँ त्यहाँ आउँथ्यो क्या ऊ बस्न चाहिँ, त्यहाँ सिआइटी बस्न आउँथ्यो। अनि त्यसपछि त्यहाँ भेटिसकेपछि हामी त्यहाँबाट चाहिँ भागेर जङ्गलै जङ्गल हुँदै डिएस र दाइले चाहिँ ग्रेनेडहरू बोक्नु भएको थियो, डिएस र ग्रेनेड फरक उता जङ्गलमा फालेर अनि चाहिँ भागेर हामी माथिल्लो गाउँमा गयौँ। अनि त्यही माथि चाहिँ मेरो मामाको घर हो, अनि त्यही मामाको घर चाहिँ गएर चाहिँ फिर्ता भयौँ।
दर्शकबिन, कमला धामीको दाई अरविन्द धामी यति बेला शहीद भइसक्नु भएको छ, जसको रगतले देशलाई यो परिवर्तनसम्म पुर्याएको छ र देश संहितामा गएको छ। शहीद परिवारहरूका आफ्नै प्रकारका पीडा छन् र शहीदहरूका आफ्नै प्रकारका सपना थिए। त्यही सपनामा अहिले पनि अविचलित कमला धामी हिँडिरहनु भएको छ। कमला धामीको परिवारबाट तीन तीनजनाले बलिदान गर्नुभएको छ यही परिवर्तनको लागि। कालीकोटको मेलमुडीमा जन्मिएकी कमला धामी आफ्नै प्रकारको अभियान देउडा बचाउ अभियानमा हिँडिरहनु भएको छ। साँच्चै तपाईँलाई अहिलेको परिवर्तन, अहिलेको यो जुन छ यो प्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ? सपना जनयुद्धले बोकाएको सपना तपाईँ घर परिवारबाट ती तीनजना बलिदान गर्नुभएको छ, यो जनयुद्धले जुन सपना उठान गराएको थियो त्यो सपना पुरा भएको जस्तो लाग्छ? ठान्नुहुन्छ?
लाग्दैन मलाई, किन भनेपछि परिवर्तन त भयो होइन, सपना चाहिँ अझै पुरा हुन बाँकी छ, पुरा चाहिँ भएको छैन। शहीदको सपना कसरी पुरा हुन्छ भने कि अहिले हामी सङ्कटकालको अपाङ्गहरू एउटा उदाहरण हजुर नै सम्झिनु न, हामी घाँस काट्न गएर लोटेको होइन नि, होइन, हामी भिडमा गएर लोटेको होइन नि, हामी रहरले खाना नपाएर गएको होइन नि। अहिले त्यसको नि खोजी कार्य छैन। शहीदहरूको अब शहीदका घरमा पनि त कसैका बालबच्चा होलान्, कसैका स्वास्नी होलान्, त्यसको खोजीकारी छैन। त्यसपछि अहिले दुई तिहाई गर्दाखेरि नै करोड, अब केही नभने नि 1 करोड जनता चाहिँ प्रचण्डको लागि गोली खान तयार भयौँ हो। हामी अब महिला पुरुष मिलेर गोली खान तयार भयौँ। गोली केही पाइहाले गोली खाएर रगतका खोला बगाइ पनि सके, बलिदान दिइ पनि सके। हामी बचेका अब अलिअलि छौँ नि। देश अब जनयुद्ध शान्ति भयो, जनयुद्ध शान्तिपछि केही हुन्छ होला भन्ने आश चाहिँ थियो कि छैन। अझ नै दुई तिहाई बहुमतको सरकारले बुझेन भने अझ उस्तै नै हुनसक्छ फेरि।
त्यस देश अझै पनि द्वन्द्वतिर धकेलिन सक्छ भन्ने तपाईँको बुझाइ हो।
हजुर, तपाईँले मेरो बुझाइ चाहिँ छ। किन भनेपछि हामी युद्धका लडाकुहरू केही अहिले जुन उसमा छौँ, आफ्नो सिलसिलामा छौँ, नभएका बेरोजगारी युद्धका लडाकुहरू त फेरि पनि चाहिँ भटाभट उनीहरू नै भूमिगत हुन थालिसके भनेपछि देश कसरी चाहिँ अझ सामरिकमा देश रहन्छ भन्ने हो।
यो तर्फ तपाईँका सपना, तपाईँका सङ्घर्षमय जीवनका रोचक कुरा त धेरै होलान्।
हजुर
हामी सीमित समयको घेराबन्दीमा पनि छौँ, त्यसो भएको हुनाले हामी अब कुरालाई अन्यत्रतिर लिन्छु। तपाईँको जुन तपाईँ आफ्नो मौलिक ड्रेसमा सजिरहनु भएको छ, तपाईँको जुन अभियान सुरु गर्न छ, हामी तपाईँको अभियानतिर प्रवेश गर्छौँ।
हजुर
तपाईँलाई यो देउडा बचाउ अभियानमा लाग्न प्रेरित कसले गर्यो?
हजुर, म अहिले आफैले नै हो, कसैले गरेन। म अलिकता देउडा गाउने, म आँसु शब्द रचनाकार हुँदाखेरि मैले चाहिँ गर्नुपर्छ। मेरो जिल्लामा अब उहाँ स्वर्गीय बुवा अनिपाल शाही हुनुहुन्थ्यो अरे, त्यसपछि बदलकोट बिर्खबहादुर शाही, अनि त्यसपछि अहिले नेत्र शाही हुनुहुन्छ, उहाँलाई नै गुरु नै मान्छु, उहाँ नै मेरो आदरणीय गुरु हो। त्यसपछि चाहिँ मैले नयाँ आफ्नो कालीकोट र आफ्नो कर्णाली र खसान सभ्यताको र खस भाषा के हो र नेपाली भाषाको सभ्यता के हो र नेपाली पोसाकको सभ्यता के हो भनेर चिनाउनु मात्रै चाहन्छु।
तपाईँलाई यो ड्रेस जस्तो कमला धामी, तपाईँ जस्तै अरू पनि हुनुहुन्छ देउडा गायकहरू हामी हेर्ने गर्छौँ, तर उहाँहरूको त्यस्तो आफ्नो मौलिक ड्रेस जस्तो लाग्दैन।
हजुर हजुर हजुर,
तपाईँ चाहिँ आफ्नो मौलिक ड्रेस अझ त बढी कर्णालीको ड्रेसमा चाहिँ सजिनु भएको छ, होइन कमला? यो ड्रेसमा सजिनुपर्छ, तिमी यस्तो चाहिँ गर्नुपर्छ भनेर कसैले भनेको छैन?
जी भनेको छैन। म यो भन्छु, मेरो लुसा रकु सेडी जिउला गाउँपालिका हाम्रो, अनि आफ्नै भूषा आफ्नै भेषा मकन यही राम्रो हो भन्छु। म चाहिँ किन भनेपछि बचपनदै मेरो रहर हो, म कहिलेकाहीँ काठमाडौँ झर्दा पनि यही ड्रेसमा झरेको हुन्छु र मलाई चाहिँ एकदम किन मेरो संस्कृतिप्रति माया छ एकदम।
लगाव के हो तपाईँको यो ड्रेसप्रतिको लगाव के? जस्तो कि अरूभन्दा म पृथक देखिनको लागि हो कि या चाहिँ मैले यो संस्कृति बचाउनुपर्छ है,
मैले यस्तो सर सबैले सिक्दैन, आज मैले लगाएँ भने म जस्ताले उनीहरूले पनि जगाउन खोज्छन् र एकजनाले सुरुवात गर्यो भने न्यून भूमिकासम्म सबै चाहिँ लाग्छ।
यस कमला धामी आफ्नो बाटोमा हिँड्नुपर्छ भन्ने तपाईँको बुझाइ।
हजुर, मेरो बुझाइ चाहिँ त्यही हो।
तपाईँ देउडा खेल्दै सुदूरपश्चिम कर्णाली क्षेत्रका मध्यपश्चिमका धेरै ठाउँ खेल्नुभयो,
है कति ठाउँ खेल्यो, कति धेरै ठाउँ खेल्यो, पूर्व पनि खेलियो।
धेरै ठाउँ खेल्नुभयो, पूर्व पनि खेल्नुभयो।
हजुर,
तपाईँलाई अमिट छाप छोपेको जस्तो कि तपाईँलाई छोडेको हुन्छ नि, मलाई यो ठाउँको देउडाले चाहिँ मन छोयो है, त्यहाँ चाहिँ खेल्दा मलाई बहुत रमाइलो लागिरहेको थियो, यस्तो ठाउँ जहाँ कि मलाई त्यो खेल्दा पनि कति घृणा जागेर आएको थियो भन्ने त्यस्तो दुईवटा क्षण तपाईँलाई दुईवटा अनुभूति हुने कुनै ठाउँ बताइदिनुहोस् न।
दुईवटा अनुभूति अब यस्तो छ, मलाई देउडाको सिलसिलामा सबैभन्दा मैले मेरो गाउँमा देउताको पौड थियो, त्यसमा पनि खेल्ने गर्थेँ। त्यसपछि मैले जुम्लामा एकदम मलाई अगाडि बढाउने देउडाको हातले म चाहिँ देउडामा एकदम चर्चित आएको ठाउँ भनेको नि मेरो सिजाली जनताको हात हो। सिजाली जनता, जुम्ली जनताले चाहिँ आफ्नो पहिचान आफ्नो संस्कृति जगाउने मान्छेलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ उहाँहरूले भन्नुभएको पनि थियो। त्यसपछि जुम्लामा सामान्य भोटिङ हुँदाखेरि पनि राम्रैसँग विजयी भइयो। त्यसपछि प्रतिस्पर्धा भएको थियो, अनि जुम्लाबाट फेरि हुम्ला खेल्यो, मुगु खेल्यो, अनि त्यसपछि सुदूरपश्चिम, बैतडी, कता हो कता हो सर, उताको अब भाषा अलिक बुझिन्न थियो, त्यही पनि म चाहिँ बुझिहाल्थेँ।
प्रतिस्पर्धा भएको थियो सुदूरपश्चिमको भाषा।
सुदूरपश्चिम बैतडीको भाषा चाहिँ बुझिन्न थियो। बझाङ खेलियो, बझाङ खेलिसकेपछि अनि एक दुई ठाउँ पूर्वमा पनि गइयो प्रोग्राममा।
लेख भैँसी घाँस खाँदैन खेल्नलाई खाल छैन, लेख भैँसी घाँस खाँदैन खेल्नलाई खाल छैन, देउडा गीत लोप हुन लाग्या बचाउने चाल छैन।
सहरिया भाउ पाएन जुम्ली स्याउ चानाले, देउडा गीत जन्जाला हाल्यो आधुनिक गानाले।
आधुनिक गानाले अहिलेको जुन आइरहेछ पश्चिमा संस्कृति जुन भित्रिरहेछ, त्यो संस्कृतिले यो परम्परागत लोक संस्कृतिलाई चाहिँ एकदम निस्तेज पारेकै हो।
हजुर,
तपाईँको बुझाइ कस्तो लाग्छ?
निस्तेज पारेकै हो।
तपाईँ त अझ जनमनमा भिजिरहनु भएको छ, निभाइरहनु भएको छ।
मेरो के हो भने चाहिँ संस्कृति हो। मेरो कर्णालीको भेग सुदूरपश्चिमको भेगमा गएर देउडा नै भएर बसियो, तराईको देश तराईको भेगमा आएर दोहोरी नै बस्यो। अब पश्चिमतिरको क्षेत्र भनौँ न, पूर्वको क्षेत्रमा गएर झ्याप अब के भन्छ टप्पा झ्याउरे सालैचो भएर बस्यो। संस्कृति त अब सबैको आफ्नो संस्कृति हो, त्यही पनि मेन आफ्नो संस्कृति के हो र आफ्नो सभ्यता के हो भन्ने खालको चाहिँ बुझ्नुपर्छ। अब हामीले हेर्नुहोस् न, कर्णालीको सभ्यता र संस्कृति एउटा छ, अब उता पूर्वकै सभ्यतामा हिँड्यो भने त कहाँ हुन्छ त नि, त्यही हो
जस आफ्नो लवज अनुसार जानु पऱ्यो, आफ्नो संस्कृति अनुसार जानु पऱ्यो भन्ने तपाईँको बुझाइ।
अनुसार जानु पर्यो। हजुर
तपाईँ देउडा गीत गाउन जाँदै गर्दा तपाईँ त महिला मान्छे, च्यालेन्जहरू, सांस्कृतिक च्यालेन्जहरू छन्, यसका समाजका आफ्नै प्रकारका जड च्यालेन्जहरू छन्, चुनौतीहरू जो एकदम जगडिएर बसिरहेछन्, त्योसँग मुकाबिला गर्नुपर्ने अथवा त्यस्तो सामना गर्नुपर्ने परिस्थिति सिर्जना भयो कि भएन कतै?
हजुर, अब त्यस्तो त एक ठाउँ कार्यक्रममा जाँदाखेरि चाहिँ त्यस्तो भएको थियो। त्यही पनि म यो भन्छु, जसले कसैले अब च्यालेन्ज दिएर तँलाई नै सिद्ध्याउँछु भन्नेसम्म च्यालेन्ज दिएर म मेरो देउडालाई छोड्दैन। अनि त्यसपछि गएर म खुलेर जस्तरेर खुलेर जनेउदो चाहिँ हिँडेको थिएँ, त्यस्तै गरेर चाहिँ संस्कृतिमा खुलेर मैले चाहिँ अब बालबच्चा बाबुआमा घर परिवार छोडेर चाहिँ नै संस्कृतितिर लागिसकेँ र म मरन्तीसम्म पनि मेरो भूमिका चाहिँ संस्कृति नै हो।
तपाईँले एल्बम पनि निकाल्नु भएको छ गीतको, तपाईँ अहिले आफूले निकालेको एल्बमको एउटा गीत दर्शकबिनको लागि सुनाइदिनु।
हजुर, गीतहरू पनि निकालेको छु। मेरो अलिकता छ, जुम्ला जाने हो कि तँलाई भिड्न आया छु भन्ने मैले जुम्ली जनताकै सपोर्टमा गाएको। अब एउटा धर्मराज नेउपाने, उहाँ चाहिँ पूर्व लडाकु शिशिर नेउपाने हो, उहाँले नै गाउनुभएको छ कालीकोटको कालो भनेर चाहिँ उहाँलाई अहिले चिन्छन्। अनि कालीकोट मान्मका डाँडा त्यही माथिका चुली नगया तानेर लिन्छु क्या नहुन्छस् ठुली भन्छ। अनि केटीले भन्छ आनी बानी मन परेन गैजा जुम्ला गैजा तानी तानी किन लिन्छस् मन जितेर लैजा चाहिँ भन्छ।
जस तार्किक कुरामा चाहिँ अलिकति देउडा चाहिँ अगाडि हुनुपर्छ।
अहिले अगाडि हुनुपर्छ भन्ने हो।
तपाईँ जस देउडाको तर्क गर्ने सवालमा चाहिँ प्रतिस्पर्धा हुनुपर्छ भन्ने हो,
प्रतिस्पर्धा चाहिँ हुनुपर्छ।
यसमा तर्क गर्न सक्छ। तपाईँलाई कुनै ठाउँ त्यस्तो हुन्छ नि, देउडा खेल्दै जाँदा तपाईँ धेरै ठाउँ खेल्दै जानुभयो, तपाईँ तर्क गर्न कुनै ठाउँ आफूले सोचेको भन्दा अथवा समाजले सोचेको भन्दा कुनै ठाउँ पृथक तर्क राख्नुपर्ने स्थिति पैदा हुँदा आफूलाई अप्ठ्यारो फिल त्यस्तो हुन्छ हुँदैन?
अप्ठ्यारो फिल त भइहाल्छ नि उसँग, अब उस्तै प्रतिस्पर्धा अब लाखे देउडामा हो, प्रतिस्पर्धा गर्ने मान्छे अलि उही तरिकाको अलि भएन भने चाहिँ गाह्रो हुन्छ।
स्तर मिल्दो भएन भने गाह्रो हुन्छ।
अलि गाह्रो हुन्छ। उसले
तपाईँलाई त्यस्तो कुनै ठाउँ भएको छ?
छुट्टैतिर तर्क मडिहाल्छ, अब आफूले चाहिँ छुट्टैतिर जानुपर्ने हुन्छ। त्यसो भए आफूले खेलाउँदै जानु पर्यो उसलाई, आफूले चाहिँ खेलाउँदै खेलाउँदै चाहिँ लिनु पर्यो।
त्यस्तो हुन्छ।
अब एकैचोटि अब जस्तो तपाईँले एउटा उत्तर दिन्छु नि त, अब तपाईँले अघि नै भनिहाल्नुभयो मनका जसो कहिले नि भएन भन्नुभयो होइन। अब त्यही त नि, फुलफुली अगन फुली मकन कामै नै डाँडा पाखा लाग्ने, डाँडा पाखा लाग्ने जुन मकन घामै नै, त्यस्तै हो कि। अब जस्तै अब मैले त्यस्तै भने म अब अलि लुज छु, अलि धेरै सटक गाउन सक्दैन, तपाईँले त्यसैमाथि धेरै थपिदिनु भयो भनेपछि त अलि भन्न नसक्यो भने त गाह्रो हुन्छ नि।
दिनबुढीका किन भन्छौ सल्ली टुबा घाम्छन्, मर्नेलाई काले लगेको बाँच्नेलाई राम्रो छ। मान्छे बाँच्नुपर्छ। जीवनको विभिन्न किसिमका आरोह अवरोह अथवा विभिन्न किसिमका क्षणहरू त आइरहन्छन् नै।
जीवन कहानी लामै भयो, राम बन्नु रामै छ, अहिलेसम्म बाँचेकै छौँ, खेल खेल्ने कामै छ, त्यस्तै हो।
दर्शकबिन, कमला धामी देउडा खेलाडी हुनुहुन्छ। उहाँका आफ्नै प्रकारका तर्क, आफ्नै प्रकारका शिल्पी र आफ्नै प्रकारको वेशभूषा छ। कर्णालीका विभिन्न ठाउँहरूमा गाइसक्नुभएका कमला धामी पछिल्लो चरणमा आफ्नो नयाँ गीती एल्बम देउडा एल्बम पनि बजारमा ल्याउनु भएको छ। अझ त बढी म के भन्छु ठान्छु भने उहाँले जुन अभियानको थालनी गर्नुभएको छ यो अभियान महत्त्वपूर्ण छ। देउडा बचाउ अभियान जुन थालनी गर्नुभएको छ, तपाईँ सरकारले देउडा बचाउ अभियानको लागि अर्थात् यो देउडा जुन अभियान तपाईँले थालनी गर्नुभएको छ यो सरकारले के गरिदियोस्, सरकारले बचाउ अभियानको लागि के गरेको जस्तो लाग्छ कि लाग्दैन, के गरिदियोस् भन्ने ठान्नु?
के गरेको छ र सरकारले भनौँ न, म अब आफै खटिएको छु, सरकारले त के गर्थ्यो। अब यस्तो हाम्रो संस्कृति हो, हाम्रो संस्कृतिलाई सबैले बचाएर राख्नुपर्छ र सरकारको विशेष ध्यान यस्तो जान्छ कि धेरै ठाउँमा अब हेर्नु न कलाकारहरू धेरै ठाउँमा गएर ठगिएका पनि छन् होइन। त्यसैमा चाहिँ अब ठगिएमा अब ठगेका हुन्छन्, अब विशेष तरिकाले कारबाही भयो भने र हाम्रो कला संस्कृति हनन गर्ने मान्छेलाई पनि विशेष तरिकाले कारबाही भयो भने अनि त्यसपछि कला र संस्कृति अहिले अब यस्तो पर्यटन मन्त्रालय के के मन्त्रालय भन्ने छ नि त अहिले अब प्रदेशमा, अब त्यसमा पनि सङ्गीत क्षेत्रको लागि बजेट छुट्याएर आउँछ गरे भन्ने कुराहरू पनि थाहा भएको छ अहिलेसम्म। र अब गाउँघरतिरका चाहिँ कसैलाई केही थाहा पनि छैन र त्यो सङ्गीत क्षेत्रको बजेट चाहिँ कहाँ लगानी गर्छन् भन्ने पनि थाहा छैन। र अनि आफै व्यक्तिगत
जस देउडा बचाउ अभियानको लागि देउडा सरकारवाला जस्तो तपाईँले अगाडि नाम पनि लिनुभयो, उहाँहरूको मत के छ, उहाँहरू के भन्नुहुन्छ, उहाँहरू चाहिँ त्यो बचाउ अभियानतिर लाग्नुहुन्छ हुँदैन, कस्तो
लाग्नुहुन्छ। मसँग बचाउ अभियानतिर लाग्नुभएको विशेष नेत्रराज साई, कृष्ण धमला, त्यसपछि गएर पुष्पा आचार्य अनि हाम्रो धेरै हुनुहुन्छ
उहाँहरू लागिरहनु भएको छ?
लाग्नुभएको छ।
तपाईँको विचारमा सरकारले के गरिदियोस्, देउडा बचाउनको लागि, कर्णालीको संस्कृति बचाउनको लागि सरकारले यो गरिदिनुपर्छ है, हामीलाई सजिलो हुन्छ भन्ने तपाईँको बुझाइ के छ?
एउटा यो छ मेरो बुझाइ, कर्णालीको हाम्रो महिनाको 1 गते र महिनाको 15 गते खेल्ने जुन चौर छ नि घन्टाघर, त्यसमा हामीले पहिला देउडा खेल्ने मङ्गलगढी चोकमा गरेको थियो, अहिले चाहिँ घन्टाघरमा छ। अब त्यसैलाई किन एउटा क्षेत्र बढाएर अनि त्यहाँ हामी दिनभरि खेलेका हुन्छौँ र हामीलाई पानी दिने मान्छे पनि हुँदैन, कहिले सासहरू पनि काम नलाग्ने खालको हुन्छ सुकेर। त्यसलाई नि अब देउडालाई व्यवस्थित ढङ्गले अब तयारी गरेर हामी जुम्लामा अहिले जस्तो छ जुम्लामा पनि हामीले आफैले गरेर तयारी गरेको र कुनै सरकारले गरेको पनि छैन। दैलेखमा हामीले आफैले गरेको र सुर्खेतमा आफैले गरेको अनि एउटा कालीकोटमा पनि आफैले गरेको। अब 2 जिल्ला बाँकी छ, त्यहाँ पनि आफैले। अब हाम्रो सङ्गीत क्षेत्र भनेको नै एउटा सम्पूर्ण ठाउँमा छ, देउडा हो विशेष र देउडाको लागि खस भाषाको लागि भनेर चाहिँ खसान गीतहरू पनि गाइएको छ, सिजाली सभ्यताको गीतहरू पनि गाइएको छ। त्यसमा केही न केही अब सबै उस्तै हुन्छ भन्ने हुन्न, अब सरकारले केही न केही क्षेत्रहरू अब केही उस्तै खालको बजेटहरू उस्तै खालको ऊहरू चाहिँ हेरिदिन चाहिँ पर्छ।
अझ त तपाईँको मुख्यमन्त्री अहिले कालीकोटकै मुख्यमन्त्री हुनुहुन्छ, अहिले त कर्णालीकै मुख्यमन्त्री भएको हुनाले उहाँले त चासो राख्नुपर्ने हो नि स्थानीय निकाय।
हजुर हजुर। अब
अझ त म के भन्छु भने अहिले स्थानीय सरकार छ, स्थानीय सरकारले पनि आफ्नो लोकल संस्कृतिलाई विकास गर्नको लागि, त्यसको संरक्षण गर्नको लागि के गर्नुपर्ने हो नि, तपाईँलाई कस्तो लाग्छ? उहाँहरूले
अहिले चाहिँ छैन न, स्थानीय सरकारबाट पनि एकदम लो भइरहेको छ, प्रदेश सरकारबाट पनि लो भइरहेको छ। जुन हाम्रो कला संस्कृति देउडा अरूले म्युजिकमा गएर गाउँछन्, अरूका गीत गाउँछन्, हामी चाहिँ लाइभ प्रत्यक्ष जे भन्यो उसको उत्तर दिन चाहिँ रेडी हुन्छौँ। र अहिले चाहिँ हामी देउडा पुरानादेखि लिएर अहिलेसम्मका देउडा खेलाडी नै उहाँहरूसँगबाट नै चाहिँ अगाडि तयारी भएको छ। अब म उहाँलाई चाहिँ आग्रह पनि दिन चाहन्छु र हाम्रो संस्कृति हो, हाम्रो चाहिँ रीतिरिवाज चाहिँ संस्कृति हो, यसलाई पछि नपारौँ, सबै मिलेर कसरी हुन्छ अगाडि ल्याउँ भन्ने चाहिँ चाहन्छु।
तपाईँलाई देउडा गीत गाउँदै तपाईँ त अब जोसँग पनि तर्क गर्दै जानुपर्ने हुन्छ।
हजुर
तपाईँको पारिवारिक अवरोध, पारिवारिक चाहिँ उसको हिसाबले हामी तपाईँको अहिले पछि तपाईँको जीवनको खण्डमा पनि जानेछौँ, तपाईँको प्रेम कहानी, तपाईँको बाल्यकाल, तपाईँको त्यसको विषयमा त हामी प्रवेश गर्ने नै छौँ।
हजुर हजुर।
तर तपाईँलाई अहिले पारिवारिक सपोर्ट कस्तो छ,
पारिवारिक सपोर्ट एकदम धेरैभन्दा धेरै सपोर्ट घर बुवा मम्मीको एकदम। मेरो बुवा चाहिँ मम्मी मलाई कलाकार भन्यो भने चाहिँ एकदम खुसी भएको चाहिँ घर परिवार हो। त्यसपछि गएर अब बुढा पनि त किन खुसी नहुन्थे र, अब मैले त यहाँसम्म पनि आँट गरेको थिएँ, हेर बुढा तिमी खुसी भएपछि हुन्छौ, नभएपछि म आफ्नै तरिकाले कला सङ्गीत क्षेत्रमा चाहिँ जीवन जिउन तयार छु चाहिँ मैले मेरो बुढालाई पनि भनेको थिएँ।
कस्तो छ अहिले उहाँले सपोर्ट तपाईँलाई? जस्तो काममा अवरोध अथवा यसो नगर है भनेर त भन्नु हुँदैन।
एकदम एकदम राम्रो छ अहिले सपोर्ट, छैन त्यस्तो छैन, एकदम राम्रो छ। भए पनि त्यस्तो राम्रो छ र मसँग आँट पनि छ। मेरो बुढाले अब नगर भन्दा बित्तिकै म दबिएर चाहिँ बस्दिनँ होला। अब अगाडि चाहिँ मैले संस्कृति, मेरो साङ्गीतिक क्षेत्र, मेरो जीवन नै यसैमा छ। ल एउटा मेरो लाइफमा र मेरो जीवनमा र मेरो जिन्दगीमा चाहिँ संस्कृति र मेरो खसान सभ्यता र देउडा भन्ने चाहिँ नसा नै भएर आइसक्यो भन्दा पनि हुन्छ। अब त्यस्तो जीवन हो, त्यस्तो हुन्छ।
यस तपाईँ देउडा अब जीवन हो भन्ने ढङ्गले चाहिँ तपाईँलाई। दर्शकबिन, हरेक ठाउँ आफ्नै प्रकारका तर्क बोकेर हिँड्ने, हरेक सङ्घर्ष देउडा गीतबाटै सङ्घर्ष गर्दै जाने देउडा खेलाडी हुन् कमला धामी। अर्थात् कालीकोटको मेलमुडीमा जन्मिएकी कमला धामीको आफ्नै प्रकारको तर्क छन् देउडा सम्बन्धी। मैले देउडा बचाउनको लागि ज्यान दिनुपर्छ भने पनि तयार छु भन्ने बुझाइ उहाँको रहेको छ। यसतर्फ सरकारवाला निकायहरूले पनि जोड दिन जरुरी छ, जसो कि अहिले लोपोन्मुख अवस्थामा रहेका लोक संस्कृति, परम्परागत संस्कृतिको जगेर्नाको लागि। हामी उहाँको व्यक्तिगत जीवनतर्फ लाग्छौँ एकछिन। तपाईँको बाल्यकाल कस्तो रह्यो?
हम बाल्यकाल
यानि कि तपाईँ 12 वर्ष पछाडि, 12 वर्ष अगाडि चाहिँ तपाईँ कस्तो बित्यो तपाईँको बाल्यकाल?
एकदम ठिकै नै भयो भनौँ। अब भाइ पाँचवटा बहिनी हो, पाँचवटा बहिनी हो, तिनवटा भाइ हो।
कति भाइ बहिनीको बिचमा तपाईँ दिदीको रूपमा हुनुहुन्थ्यो?
तिनवटा भाइमध्येको म माइलो हो, दिदी हुनुहुन्छ अनि बहिनीहरू छन्, अब भाइहरू छन् भनौँ।
तपाईँलाई पढ्ने लेख्ने शिक्षा, औपचारिक शिक्षा प्राप्त गर्ने अवसर जुर्यो जुरेन कस्तो रह्यो?
अब शिक्षाको अवस्था चाहिँ अलि त्यस्तै थियो, जुड्न चाहिँ अलिक कमै भयो। अब त्यतिखेर धेरै यता गाउँमा आउनु पर्थ्यो, हामी त अब अलिक टाढा बस्थ्यौँ।
अब अलि केही हाम्रो पहाडी पहिला अब छोरी भनेर पनि केही पछाडि परेका थिए। अब त्योभन्दा पछि नै अब स्कुल जाने उमेरमा चाहिँ भूमिगत भइहाल्यो।
यस कर्णालीको समाजले तपाईँहरूलाई त्यति शिक्षाको क्षेत्रमा न्याय दिएन भन्ने तपाईँको बुझाइ।
त्यसपछि न्याय दिएन पहिला चाहिँ, अहिले चाहिँ राम्रो भइरहेछ।
तपाईँलाई बाल्यकालको त्यस्तो घटना छैन जो अहिले याद आउने? तपाईँ मलाई बाल्यकालको यस्तो यो घटना चाहिँ मलाई अहिले सुन्छ, म कलाकार हुनुको लागि अर्थात् मेरो जीवनको चाहिँ त्यो घटना एकदम बिर्सनु नलायक छ, त्यस्तो बिर्सनु नलायक घटना छ बाल्यकालको कि?
बाल्यकालको घटना त छैन, अब आजकल चाहिँ कहिलेकाहीँ याद आउँछ बाल्यकालदेखि नै राम्रो चाहिँ पढ्ने ठाउँ पाइदिएको भए अझ पनि लडिन्थ्यो होला, अझ पनि पढिन्थ्यो होला, अगाडि बढिन्थ्यो होला सोध्छु। यस्तो छ, बाल्यकालमा पढिएन, सङ्कटकालमा गएर सिग्नेचर गर्न सिकेकै छ, अब नेपाली शब्दहरू बुझेकै छ, लेख्न आइहाल्छ, बोल्न आइहाल्छ भनेर पनि।
बाल्यकाल पाएको भए के गर्नुहुन्थ्यो तपाईँले?
बाल्यकाल जबसम्म लाग्छ बाल्यकालदेखि मैले राम्रो शिक्षा प्राप्त गरिदिएको भइदिएको भए केही अझै राम्रो हुन्थ्यो होला। मेरो अहिले म मेरो परदेशमा मात्रै छु, देशमा नै राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। अलि शिक्षा भनेको नै एउटा अन्धकारको भविष्य हो जस्तो लाग्छ।
जस तपाईँलाई आफूलाई औपचारिक शिक्षा लिन नपाएकोमा पछुतो छ बाल्यकालको।
पछुतो हजुर एकदम धेरै।
तपाईँको विवाह कसरी भयो? तपाईँको प्रेम कसरी जुर्यो तपाईँको अहिलेको चाहिँ हस्बेन्ड अथवा तपाईँको श्रीमानसँग कसरी चाहिँ?
अब कसरी जुट्थ्यो र बाबुआमाले चाहिँ त्यस्तै हो, पहिला उहाँ चाहिँ दाइको साथी हो, त्यस्तै दाइको साथी हुँदाहुँदै अनि उहाँले माग्नुभयो अनि बुवा मम्मीले दिनुभयो। 13, 12, 13 वर्षमै चाहिँ बिहा लिइसक्नु भएको थियो। भूमितिरै घुम्यो अनि 14, 15, 15, 16 वर्षमा चाहिँ बाबु जन्मिहाल्यो। यस्तो भयो, घरको सपोर्ट पनि थियो, मैले चाहिँ गर्दैन भनेको थिएँ, उसमा एकदमै गरे पनि उसैसँग गर्नुपर्छ भन्ने चाहिँ सपोर्ट थियो।
ए मतलब घरबाट जोडिएर तपाईँको उद्यम चाहिँ भयो।
हजुर, घरबाटै फुल्ली सपोर्ट। अब बुवा मम्मीले ऊ राम्रो छ एकदम, पछि भविष्यमा राम्रो हुन्छ र उसैसँग ल ल ठिक छ त्यसो भए गर्छु भने अनि बिहे पनि।
तपाईँ देउडा गायक, तपाईँ देउडा खेलाडी, तपाईँलाई त्यस्तो आएन विवाह गर्छौँ अथवा त्यस्तो प्रेम तपाईँ त्यस्तो हुन्छ नि प्रेम प्रस्ताव त्यस्तो कतैबाट आएन?
हजुर, प्रस्तावहरू त आउँथ्यो, तर आए पनि मैले सोच्थेँ अहिले चाहिँ बेलामा बिहा गर्नुहुन्न, शिक्षा नपाएर त यति पछुताएको छु, बेलामा बिहा गरेर कति पछुताउँला पछि भन्ने चाहिँ ऊ थियो। अनि त्यसपछि पनि
त्यो क्रम अहिले पनि त जारी होला नि, तपाईँ त एउटा खेलाडी मान्छे खेलिरहनुहुन्छ, आउँदैन कमला धामी।
जारी त कति आउँछ कति आउँछ,
अहिले पनि तपाईँ कमला धामी भन्ने बित्तिकै प्रस्ताव त हान्छन् होला, केटाहरू गर्छन् होला।
एकदम प्रस्ताव गर्छन् है, बुढादेखि बालासम्म प्रस्ताव आउँछ। अब आफूले सचेत रहनुपर्छ, प्रस्ताव त आइहाल्छ, प्रेम प्रस्ताव आउन गलत चाहिँ होइन, चाहिँ विकृति गर्न हुन्न भन्ने चाहिँ हो।
तपाईँलाई त्यो टच हुने, मन टच हुने कसैको प्रस्ताव हुन्छ नि, म यस्तो यस्तो हुन्छ नि, यस्तो यस्तो मैले नचाहेको मान्छेले चाहिँ प्रेम प्रस्ताव गऱ्यो भने छेन्छ, त्यसो नाम नबताउनुहोस्, त्यस्तो छ?
त्यस्तो हुन्छ, भइहाल्छ, किन नहुनु।
त्यस्तो के अनुभूति छ भने हामीलाई दर्शकलाई बताइदिनुहोस्। तपाईँ त कलाकार हो
अब अनुमति त अहिलेसम्म पनि छ नि, एउटा मेरै गाउँभन्दा वारिपट्टि हो, ऊ अहिले चाहिँ भूमिगत नै छ, अझसम्म भन्छ कति दिन चाहिँ गाएर बसेस्, तँलाई पहिला पनि तेरो बाबुआमाले मेरो हुन दिएनन्, बिहा गर्थे भन्छ। मैले भन्छु हेर बाबु, जीवनमा मूर्ख गर्न हुन्न, मूर्ख गरेर चाहिँ काम छैन, अर्काको राम्रो माल देखेर अर्काको राम्रो मान्छे देखेर नजर लाए कहाँ पाइन्छ त। अनि राम्रो मान्छे आफ्नो हुने भइदिएको भए, राम्रो जति आफ्नो हुने भइदिएको भए हाम्रो देश नै आफ्नो हुन्थ्यो होला भन्छु मैले।
जस्तो त्यो उसलाई चाहिँ त्यसरी तपाईँ सम्झाउनुहुन्छ।
तर्क हान्छु, सम्झाउँछु।
खेल्दै जाँदा तपाईँहरूलाई आउने चुनौतीहरू, यस्तै यस्तै चुनौतीहरू, सामाजिक चुनौतीहरू झेल्नु हुन्छ।
झेलिन्छ। अब त्यो त कुनै ठाउँमा, अब धेरै ठाउँमा चाहिँ त्यस्तो हुन्न। धेरै मलाई चाहिँ एकदम सम्मान दिदीबहिनीहरूले सम्मान गर्छन् अनि र त्यो एकदम हौसला हुन्छ कि बाजागाजा ल्याएर पनि आएको हुन्छ, मालाहरू टन्न घोडा ल्याएर आएको हुन्छ। अनि त्यसमा चाहिँ चुनौती भन्दा पनि एकदम खुसीको जीवन हो कि।
तपाईँहरू कसरी अहिले जस्तो कलाकारहरूलाई बाँच्न हम्मे हम्मे छ भन्ने पनि छ एकातिर बुझाइ, अहिले अब डिजिटल जमाना छ, अप्ठ्यारो छ भनेपछि तपाईँहरूको पारिश्रमिक तपाईँहरूको कसरी छ, कस्तो छ अहिले, सजिलो अथवा अप्ठ्यारो कस्तो भइरहेछ तपाईँ?
हजुर, असजिलै, अब सजिलो अप्ठ्यारो त आफूले फुक्न पुगाउने हो। अब सरकारी अब यस्तै महोत्सव लाग्यो, यस्तो प्रोग्राम हो भनेपछि चाहिँ तोकेर जान्छु। अनि निर्मल प्रोग्राम हो भनेपछि चाहिँ उनीहरूले आफै नै डिल गरेको हुन्छ,
यो सामान्य कार्यक्रमहरूमा तपाईँ चाहिँ उनीहरूले आफैले चाहिँ
डिल गरिहाल्छ।
अब अलिकति महोत्सव त्यस्ता कार्यक्रम हो, तपाईँको आफ्नै रेट छ।
तोकेरै जान्छु। भर्खर अस्ति हुम्ला गएर आएको, ढाईमा हुम्ला पुगेँ म, दुईवटा प्रोग्राम सिद्धाएर आएको।
राम्रै रहेछ बोली वचन, राम्रै चालाबाला, कहाँ छन् तिम्रा श्रीमाना काँचन लालाबाला, काँचन तिम्रा श्रीमाना काँचन लालाबाला। कमला,
घर घरै घरिबार घरै घरै मेरो छोरो, घर घरै घरिबार घरै घरै मेरो छोरो, देउडा खेल जगाउनु पर्ने लेखी ल्याए हो, देउडा खेल जगाउनु पर्ने लेखी ल्याए हो।
कहाँबाट सवारी भयो महारानी सेठको, कहाँबाट सवारी भयो महारानी सेठको, जुरिजा मलकाज भइजा सायर मेरो भेटको, जुरिजा मलकाज भइजा सायर मेरो भेटको।
ए हुन लाग्यो उसै लाग्दो साई पऱ्यो बर्खाकी, हुन लाग्यो उसै मान्नु साई पऱ्यो बर्खाकी, माया माने के अन्याय उजै पऱ्यो अर्काकी, माया माने के गर्ने उजै पऱ्यो अर्काकी।
कसकी छोरी कसकी भान्जी क्या हो तिम्रो गोत्र, कसकी छोरी कसकी भान्जी क्या हो तिम्रो गोत्र, घर ठेगाना कता पर्छ सात प्रदेशभित्र, घर ठेगाना कता पर्छ सात प्रदेशभित्र।
नाउँ मेरो कमला धामी जिल्ला कालीकोट, नाउँ मेरो कमला धामी जिल्ला कालीकोट, देउडा खेलकी खानी भया ओसुन्तलाबाट, देउडा खेलकी खानी भया ओसुन्तलाबाट।
दर्शकबिन, हामी कुराकानीको सिलसिलामा छौँ। तपाईँ आफ्नो जीवन देउडाको मालामा कसरी उन्नुहुन्छ? तपाईँ आफ्ना जीवनलाई, मेरो जीवनलाई देउडाको मालामा यसरी उनिन्छ, अर्थात् म मेरो जीवनलाई देउडामा यसरी गाउँछु, यसरी गुनगुनाउँछु भन्ने तपाईँ दुई चारवटा गीत दर्शकलाई आफ्नो जीवनको विषयमा गीतबाटै भनिदिनुहोस् न। देउडा।
जुम्ला म जाँदैन, जुम्ला म जाँदैन, तराईमा जन्मेकी छोरी, म भरि खाँदैन, म भरि खाँदैन, जस्तो तस्तो पानी धारो। यो चाहिँ केटीले भन्छ। केटाले गौँबाली लटक, गौँबाली लटक, जौबाली पसाउन लाग्यो, जाँदैन पटक, जाँदैन पटक, तँलाई नली मेरा जुम्ला,
जाँदैन पटक, जाँदैन पटक, तँलाई नली मेरो जम्ला।
पटक, तँलाई नली मेरा जुम्ला।
वाह!
अनि त्यस्तो किसिमको गीतहरू गाइन्छ। विशेष त अब लोक
तपाईँको आफ्नो जीवनमा मेल खाने, जस्तै कि दुःखका गीत, सुखका गीत, तपाईँको मेरो जीवन यस्तो।
मेरो जीवनमा मेल खाने गीत नै के होला र अब यस्तै यो ए भैँसाली अगाउँदा उनके सली गोगनले, सली गोगनले, भैँसाली अगाउँदा उनके सली गोगनले, परिपञ्च केहीलाई होइन आउने जोबनले, आउने जोबनले, परिपञ्च केहीलाई होइन आउने जोबनले। आज छ कि भोलि छ कि जीवनको आशै नै, जीवनको आशै नै, आज छ कि भोलि छ कि जीवनको आशै नै, बसने बासै नै, परदेशी भएका छोरा बसने बासै नै।
बाटो छैन बतासको, घर छैन हाँसोको, बाटो छैन बतासको, घर छैन हाँसोको, परानी उडेर गयो भाउ छैन आँसुको, परानी उडेर गयो भाउ छैन आँसुको।
जिन्दगी रोइदिनको काट्नु कहिले कहिले हुन्छ, जिन्दगी रोइदिनको काट्नु कहिले कहिले हुन्छ, बाँचन्जेल यस्तै हुन्छ, जिन्दगी रोइदिनको काट्नु कहिले कहिले हुन्छ, बाँचन्जेल सधैँ मुटु रुँदै रहने हुन्छ, बाँचन्जेल सधैँ मुटु रुँदै रहने हुन्छ।
रोहिनु काट्नु कहिले कहिले हुन्छ। तपाईँ गीतबाट पनि कहिलेकाहीँ रुनुहुन्छ हो?
गीतबाट चाहिँ रोइन्न, त्यस्तो दुनियाँलाई रुवाउने गीत चाहिँ गाइन्छ।
आफ्नो आँसु, आफ्नो दुःख, आफ्नो पीडा तपाईँ गीतबाट कसरी पोख्नुहुन्छ?
त्यस्तै हो मेरो भने त गीत हो। मैले एउटा गीत गाएको थिएँ,
जस्तो तपाईँ एक्लै हुँदा गुनगुनाउने गीत एकचोटि गुनगुनाइदिनुहोस् न दर्शकबिनलाई। जस्तो तपाईँ आँसुका गीत, हाँसुका गीत, तपाईँका कमला धामीका गीत, अझ त बढी कमला धामीका गीत, जस्तो कमला धामी रूपमा चिटिक्क परेको देखिने कमलाका भित्री व्यथाहरू पनि त्यस्तै प्रकारका होलान्, सुनाइदिनुहोस् न दर्शक।
बडे पिप्ल छाइल कहाँ बस्यो धुपैकी बेला, ए हुइको या पाइलो नै जैको छियौ खरी सौरै, हे उइखो यहाँ पाइलो नै जैको छियौ खरी सौरै। हे काजा काली रात साउन भेली बगन लागि, हे लैजा साइया सात मुख नदेरै भयो, हे लैजा साइया सात मुख नदेरै भयो। मेरो कर्णालीको भाषा पनि यही हो, कालीकोट जिल्लाको ठाडी भाका भनेर चिनिन्छ।
कर्णालीको भाषा छ, कालीकोट जिल्लाको ठाडी भाका। तपाईँ कालीकोटमा पनि ठाडी भाका कर्णालीको फरक फरक छ।
फरक फरक छ।
ठाडी भाका, देउडा यी फरक फरक कुरा हुन्।
हजुर, फरक हो।
प्रायः चाहिँ तपाईँ कालीकोटको जनता जस्तो तपाईँ कमला धामी, अहिलेको यो पुस्ता कमला धामी, तपाईँ अहिलेको यो संस्कृति कमला धामी,
हजुर,
तपाईँ अन्तर के देख्नुहुन्छ? अथवा म कमला धामी यसकारण कमला धामी भयो अर्थात् यसकारण अलिक फरक भएँ?
अब अन्तर के लेख्छु त, अब पार्टीमा चाहिँ करुणा भनेर चिन्थेँ, अब कमला धामी चाहिँ बाबुआमाले नाउँ राख्नु चाहिँ कमल हो राख्न जानेकै हुँ। तर म खुसी छु, मेरो नाम चाहिँ मेरो देउडा र सङ्गीत क्षेत्रबाट म मेरो सम्मान पनि पाएँ, मान सम्मान प्रतिष्ठान भने जस्तो देउडा सिल्डहरू पनि ल्याएँ। अहिले के आदि आदि नेपाल चर्चित छु जस्तो लाग्छ। अझ पनि राम्रो
जस देउडाले गर्दा कमला धामीको पहिचान बनाइदियो,
पहिचान बनाइदियो एकदम।
जस देउडा आफूले देउडाप्रति गर्व गर्नु,
आफ्नो मेरो भाषा र मेरो भूषा, मेरो कल्चर र देउडाले गर्दा अब म पूर्व जाँदा पनि यही ड्रेस लाएर जान्छु, जता जाँदा पनि यही ड्रेस लाएर जान्छु। अनि त्यो भएर अब
प्रतिक्रिया कस्तो आउँछ तपाईँलाई? जस्तै देउडासँग जाँदा अथवा कार्यक्रमहरूमा जाँदा मान्छेहरूले के भन्छन् तपाईँसँग, गुनासा, सल्लाह त्यस्तो के आउँछ?
सल्लाहहरू के गर्नुहुन्थ्यो र राम्रो छ ड्रेस, राम्रो छ, लगाइराख्नु भएको छ, एकदम खुसी छौँ भन्छन्। त्यस्तो सल्लाह भन्दा पनि एकदम खुसी हुन्छन् यो वेशभूषाहरू देखेर।
ए यो नलगा कमला यस्तो राम्रो गर्दैन भनेर त कसैले त्यस्तो भन्दैन।
कसैले भन्दैन पऱ्यो, कहिले चाहिँ उतातिर गयो भने अब अरू लोकल लुगाहरू चाहिँ प्वाइन्टहरू यताउति युज गर्यो भने चाहिँ ए फेसबुकमा कहिले फोटो आज यो त भएन भनेर कमेन्ट चाहिँ आउँछ। त्यही हो,
यस कमला धामीको आफ्नै पहिचान बनाइदिएको छ।
पहिचान बनाइदिएको छ।
तपाईँको आफ्नो व्यक्तिगत जीवनप्रति तपाईँ कति सन्तुष्ट हुनुहुन्छ?
मानिस भएपछि दुःख चाहिँ हुनै हो, अब दुःख नहुन्छ भन्न पनि हुन्न। खाना पनि हातले मुखमा हालेपछि मात्रै खाना मिल्ने हो। अनि दुःख चाहिँ त्यति सन्तुष्टि नै छु, खुसी छु, आँट छ मसँग, हिम्मत छ, अझ पनि आँट गर्छु। किन महिलाको लागि अब केही प्राय महिलाहरू दिदीबहिनीहरू यसरी खुल्न सकेका छैनन्। बुढाले केही भन्दाखेरि अझै पनि बिस्काएर मरिरहेका छन्, बुढाले सौता ल्याउँदाखेरि पनि मरिरहेका छन्। म त भन्छु त्यही कारणले बुढाले दसैँवटी ल्याए पनि न्याय र कानुनमा लड्नुपर्छ, मर्न हुँदैन र यस्तै गरी खुलेर चाहिँ हिँड्नुपर्छ भन्ने चाहिँ चाहन्छु। म त मेरो मनमा अब चाहिँ मेरो बुढालाई दुःख लाग्छ होला, म यस्तो भयो कि मेरो बुढाले 10वटी ल्याए पनि चाहिँ म उसको अगाडि जिउन सक्छु र खान सक्छु र केही गर्न सक्छु भन्ने चाहिँ बाँच्न सक्छु भन्ने आँट चाहिँ छ।
यो सङ्घर्ष गरेर बाँच्न सक्छु भने
चलन मेरो कर्णालीको सुदूरको मध्य कर्णाली र सुदूरपश्चिमको चलन चाहिँ अलि महिलालाई चाहिँ दुर्व्यवहार र महिलाको चाहिँ अलि महिला हिंसामै परेको हुनाले मलाई अरूको पीडा देख्दा, अरूको दुःख देख्दा पनि हामीले बाँच्न सिक्नुपर्छ, हामी नारीले केही गर्न सिक्नुपर्छ, एकजुट हुनुपर्छ जस्तो लाग्छ।
यस नारीहरू एकजुट नभएसम्म अथवा नारीहरूले आफ्नो प्रकारको सङ्घर्ष थालनी नगरेसम्म अहिले पनि त्यो समाज परिवर्तन हुँदैन भन्ने तपाईँको बुझाइ।
हुँदैन, मेरो बुझाइ चाहिँ छ। अब हेर्नु न, महिला भन्छौँ हामी गाउँघरतिर गयो भने मलाई पनि भन्छन्, धेरैले भन्यो तपाईँ देउडा खेलेर के गर्नुहुन्छ भन्नुभयो। मेरो देउडा खेल्नको दुईवटा धारणा छ। पहिलो धारणा, म मेरो संस्कृति, मेरो कल्चर र मेरो देश नेपाललाई माया गर्ने मान्छे हो। दोस्रो, र यसले जनचेतनाहरू पनि फैलाउँछ। जनचेतनाको मूलक लिएर सबै मैले कसै केटा मान्छेसँग देउडा खेल खेल्दाखेरि उसले मलाई पहिलो लिन्छु भन्ने शब्दहरू युज गर्यो भने म भन्छु पहिला किन लिन्छस्, जुग के छ, जमाना के छ, जेलमा गएपछि तैँले जेलमा सडिनुपर्छ, अब त छुट दिनपर्छ अनि देश हो हाम्रो, समाज परिवर्तन ल्याउनुपर्छ भन्ने खालको गीतहरू ल्याएँ भने
तपाईँले जस्तो देउडा गाउँदै गर्दा कस्तो सन्देश, कैयौँ ठाउँ तपाईँ सामाजिक सन्देशमूलक गीतहरू पनि गाउनुपर्छ होला, कस्तो प्रायः चाहिँ तपाईँलाई कस्तो आइपर्छ सामाजिक सन्देशमूलक गाउन जस्तो गीतहरू आइपर्छ कि या चाहिँ तपाईँलाई प्रेमलाप होइन मिलकुल वार्तालाप कस्तो
गाउँछु पर्छ। मलाई एकदम बढी चाहिँ महिलालाई घृणाइ गरेको खेल चाहिँ खेल्नुपर्छ क्या। हेर्नु मलाई के भन्यो भन्दाखेरि अहिले महिला ठुली भयो बाहिर नआउने हौ, अहिले महिला ठुली भयो बाहिर नआउने हौ, आजकल चकचकी भयो क्या देउडा गाउने हो भनेर चाहिँ एउटा जुम्लाको मान्छेले चाहिँ मलाई त्यसरी भन्दाखेरि अनि मैले यसरी भने राष्ट्रपति भएकी छौँ तैकन पाइकन भने कि, राष्ट्रपति भएकी छौँ तैकन पाइकन महिलालाई सुरक्षा गर्छु कमला आइकन अनि भनेर चाहिँ त्यस्तो चाहिँ गर्दाखेरि मान्छे चाहिँ अलिक मूर्खै हुनुहुँदो रहेछ।
यसरी जस्तो टच तपाईँहरूलाई जे भए पनि गीतबाट पनि टच चाहिँ गर्छन्।
टच गर्छन् हजुर, त्यस्तै हो।
त्यस महिलाहरू निकम्मा छन्, महिलाहरू के गर्न सक्दैन, किन फुर्ती झार्छ भनेर गीतबाट भन्छन्।
गीतबाट भन्दा पनि महिलालाई अलि हेप्ने खालको हुन्छ नि, यस्तो तिमीहरू महिला हौ हामी भनेका पुरुष हौँ भन्छन्। अनि त्यस्तो भन्दाखेरि मैले भन्छु महिलाले त पाएको पुरुष हो तिमीहरू, तिम्रो बाउको त के थियो र, बाउको त एउटा बाउ मात्रै हो, आमाले कति गरेर हुर्काएको, आमालाई नटेडे पनि आमा भनेको एउटा धरती माता जस्तै हुन् अनि सृष्टिकर्ता हो नारी भनेको, तिमीहरूले सम्मान नगरे पनि
त्यस्तै तपाईँलाई अन्यत्र जुम्ला जस्तै अन्यत्र कहीँ त्यस्तो पर्यो गीतबाटै चाहिँ तपाईँले जहाँ तर्क वितर्क गर्नुपर्ने अथवा महिलाकै लागि
महिलाकै लागि वितर्क गर्नुपर्ने पराए जस्तो जुम्ला सुर्खेततिर पढिरहेको छ, सुर्खेततिर पढिरहेको छ।
परिरहेको छ
त्यस्तो शब्दहरू आए भने पनि कहिलेकाहीँ युज गर्नुपर्ने हुन्छ। अब नारी म त भन्छु अब यो जमानाको नारीहरू पहिलाको जस्तो त खासै छैन, तर त्यही पनि हामीले यो जमानाको नारीले केही न केही खुल्नुपर्छ क्या, जेको लागि पनि, के बुढा भएको के बुढा नभएको। अब त्यसको लागि म त भन्छु बुढासँग बाझिएर पनि बरु घर बुढा नै जे गर्छ गर्छ बाझिएर नै हामी महिलाले चाहिँ खुल्नुपर्ने आवश्यक देखिरहेको छु कि मैले प्रायः जस्तो।
तपाईँलाई त्यस्तो तर्क जस्तो त्यस्तो ऊ आइरहन्छ।
आइरहन्छ। महिला तिमीहरू के गर्छौ भन्छन्। एउटा मलाई पुरानो थाहा थियो, एउटा म भन्छु माताले महिषासुर मारिन् उनी पनि महिलै हुन् भन्ने शब्दहरू म गीतमा कहिलेकाहीँ युज गर्छु। अनि अब माताले अब शिवजीको अलि ऊ भए पनि त उनी महिलाले त महिषासुर त सिधा हो नि त, ऊ पनि त महिला हो नि वास्तविक कुराहरू गर्दाखेरि। त्यो भएर महिला भनेको महिला हो। अब महिला के गरेका छौ र तिमीहरूले भन्छन्।
जस तपाईँहरू गीत विशुद्ध मनोरञ्जनको लागि गाउनुहुन्छ या चाहिँ सामाजिक सन्देशको लागि गाउनुहुन्छ?
यसो मनोरञ्जन भन्दा पनि सामाजिक अब त्यो एकदम परिवर्तन गर्न पर्यो। अब गीतबाटै नै अब हाम्रो गाउँमा यस्तो छ, सिकाएपछि बुझ्दैन, अब देउडाबाट भन्यो भनेपछि प्रायः जस्तो देउडा बुझ्ने ठाउँमा एकदम परिवर्तनशील र चेतनामूलक चाहिँ त्यसै गरेर गाइन्छ।
जस्तो तपाईँको सुदूरपश्चिमतिर छाउ प्रथा छ, छाउपडी प्रथा, कर्णालीतिर पनि यस्ता जब्बर प्रथा छन् जो कि अहिले पनि चेलीबेटीले पढाउनु हुँदैन, चेलीबेटीलाई घरको घेराभन्दा बाहिर जान दिनु हुँदैन भन्ने छ नि। यो त तपाईँहरू देउडाबाट चिर्न सक्नुहुन्छ नि त, देउडाबाट क्रान्ति गर्न सक्नुहुन्छ नि त तपाईँहरू।
यस्तो छ, देउडाबाट क्रान्ति चाहिँ आधी आधी भइसक्यो। अहिले छोरी बहिनीलाई नपढाउँ भन्ने चाहिँ छैन, पढाउनु त अहिले न्यूनतम अब जन्म त फाइनल भएदेखि राम्रै पढाइरहेका छन्। अब त्यसमा रह्यो दुईवटा, अब महिला भनेर चाहिँ हेप्छन्, महिला भनेर हेप्ने अहिले चाहिँ त्यो कसरी भन्दाखेरि सङ्कटकालकोमा जनयुद्धले केही पा महिलाहरूका पनि आँखा खुलाइदियो र त्यस्तो गर्ने मान्छेलाई उहाँको सङ्कटकालमा कारबाही पनि गरिन्थ्यो है। अब अहिले केही पा छाउछुत कर्णालीको मेरो कालीकोट जिल्ला हो, एकदम छाउमुक्त घोषणा क्षेत्र भनेको फर्स्ट जिल्ला भनेको मेरो कालीकोट हो। हेर्नुहोस्, छाउपडी मुक्त महिला जोसँग देउडा लागे पनि जोसँग जे गरे पनि मुक्त क्षेत्र भनेको मेरो कालीकोट हो,
छाउपडी मुक्त, त्यस देउडाको लागि कालीकोट खुला छ।
खुल्ला छ एकदम। महिला पुरुष जो पनि। अब मेरो अस्ति मेरो घरमा बिहा हुँदाखेरि म लागेँ, मेरो बाबा लाग्नुभयो, मम्मी लाग्नुभयो, दाइ लाग्नुभयो, भाउजू लाग्नुभयो, केटा र केटीसँग गीत गाउनको लागि त्यति खुल्ला छ मेरो कालीकोटमा।
जस्तो तपाईँ देउडा गाउँदै जाँदा सुदूरपश्चिम पनि त पुग्नुभयो, सुदूरपश्चिममा छाउ प्रथा एकदम जब्बर समस्याको रूपमा छ। तपाईँहरू गीतबाट त्यतातिर यसो यसलाई यहाँ सन्देशमूलक दिनुपर्छ है, यहाँ यो चेतनामूलक दिनुपर्छ भन्ने लाग्दैन?
त्यहाँको लाग्छ लाग्न त अब दिइन्छ नदिने होइन। उहाँ चाहिँ यस्तो हुन्छ के, उहाँ देउडा खेलमा दाइ लागेछ भने भाइ नलाग्ने, भाइ लागेछ भने दाइ नलाग्ने, देउडा संस्कृतिको बारेमा त्यो भइहाल्यो जुनसुकैमा पनि। अब यो महिला त्यहाँ पनि महिलाको चेतना एकदम कमजोरी। महिनाभरि भाइ भयो भने 7-8 दिनसम्म पानी लाग्न दिन्न। जबकि गर्भवती हुँदाखेरि 1 महिना 2 महिना कुर्नुपर्छ गर्भवती बच्चा पाइसकेपछि सुत्केरी महिलाले चाहिँ खानामा र पानीको लागि।
अहिले पनि त्यो अवस्था छ।
अवस्था अहिले पनि छ। त्यो अवस्था डोटीदेखि बझाङदेखि तपाईँको अछामको कुनै कुनै क्षेत्रहरू राम्रो भयो, कुनै क्षेत्र अछाममा पनि त्यस्तै छ। एकदम चाहिँ देवी देवताको विश्वास गर्ने, यहाँ हाम्रो कुलपितृ बिग्रिन्छ र छाउछुत एकदम जाति विवाद पनि एकदम बढेको।
हो, यहीँनिर तपाईँहरूले जस्तो देउडाबाट सन्देशमूलक कुरा त दिन सक्नुहुन्छ नि।
अब दिन्छौँ, किन नदिने। अब त्यही अब हामीले यताबाट परिवर्तन, अब मेरो कर्णाली परिवर्तन भयो, कर्णालीदेखि नै सुदूरपश्चिम परिवर्तन गर्न सकिन्छ, सुदूरपश्चिमदेखि देश परिवर्तन गर्न सकिन्छ भनेर अब अभियानमा हिँडेको मान्छे होइन। त्यही पनि अभियानकर्ता जारी नै छ, जहाँसम्म परिवर्तन हुन्छ होला। अब कुरा गरेर बुझ्ने मान्छेलाई कुरा गरेर बुझाउन पर्यो। अनि कुनै गाएर चेतना, अब देउडा गाएर मेरो चेतना धेरै महिलाले एकदम बढाएका छन् क्या अहिले। पहिला कस्तो थियो भन्दाखेरि ए देउडा गाउँदाखेरि पहिलो लिन्छन् गरे, देउडा अब उति बेलाको चलन नै थियो गरे, देउडा गाउने पहिलो लगिहाल्ने चलन थियो गरे होइन। अब तानेर लिने अहिलेको चलन यस्तो छ। देउडा भनेको के हो त, खासै देउडाको कारण के हो त भनेर कसैले बुझेको छैन। नेताले तपाईँको 10 घन्टा भाषण गरेपछि बुझ्दैन र जनताले एक टुका देउडा गीत गायो भने चाहिँ दर्शकले बुझ्छ।
हो, यहीँनिर मैले भन्न खोजेँ जस्तो नेताले 10 घन्टा भाषण गर्दा नबुझ्ने त देउडाले एउटा गीत गायो भने बुझ्ने छ नि। हो, तपाईँहरूले यहीँनिर सामाजिक क्रान्ति अर्थात् जुन प्रकारको जगडिएको समाज छ नि त्यसलाई चिर्न त तपाईँहरू मार्फत त सजिलो हुन्छ नि।
हजुर,
यो तपाईँहरूले त्यो जस्तो त्यो अभियान थालनी गर्दा हुँदैन, मनोरञ्जनको लागि मात्र हुँदैन, मनोरञ्जनको साथमा सन्देश,
अहिले त्यही सन्देश नै हो। मनोरञ्जन भने त अब आफ्नै घरमा गरे पनि हुन्छ है, आफ्नै ठाउँमा गरे पनि हुन्छ। अभियानकर्ता अब देउडा बचाउ अभियान, देउडा बचाउ अभियानको कारण दुई तिनवटा छ। देउडा बचाउसँगै देउडासँगै विकृति पनि नफैलिन नदिने र त्यसपछि चेतना एकदम गाउँघरमा हेपिए चेपिएका महिलालाई पनि एकदम चेतनाशील अगाडि बढाउने र त्यसपछि के छ त्यहाँको कस्तो छ वातावरण बुझेर केही पाएको अब महिलाकै छ बढी यसमा हेर्नुहोस्। अहिलेको एकदम धेरै बुझ्दाखेरि सुदूरपश्चिममा एकदम महिलाको दोमन र अहिले जुम्लाको बजार भेगमा चाहिँ छैन, सिजाली भेगमा चाहिँ जुम्लामा पनि अलिअलि हाम्रो कर्णालीको जुम्लामा चाहिँ देखा परेको छ, देखा परेको छ।
त्यस्तो सन्देश छ, त्यस्तो सङ्केत देखा परिरहेछ।
हजुर, देखा परिरहेछ।
त्यसो तपाईँहरूलाई कार्यक्रममा बोलाइन्छ, त्यहाँ बोलाउँदा त्यहाँ आयोजकले विषयवस्तु दिँदैन
आयोजकले विषयवस्तु दिन्छ, मैले चाहिँ भन्छु जहाँसम्म पहिला चाहिँ एकदम गाह्रो भयो। मेरो पहिलाको भिडियोहरू युट्युबमा तपाईँले हेर्नुभएको होला, केटा केटासँग पनि लडेर तिमीहरू यस्ता हौ, तिमीहरू केटै होइन, महिलालाई अगाडि बढाउनुपर्छ भनेर अहिले बल्ल बल्ल चाहिँ महिलालाई अगाडि बढाउँदै अगाडि गइरहेको छु भनौँ।
जस्तो अभियान। अब तपाईँ आफ्नो अभियानलाई यो भइदिएको हुन्थ्यो, मेरो सरकारले यो गरिदिएको हुन्थ्यो, मलाई अझै सहज हुन्थ्यो, यहाँनिर अप्ठ्यारो छ भन्ने के लागिरहेछ तपाईँलाई?
मलाई सबैभन्दा अप्ठ्यारो अब हाम्रो सङ्कटकालदेखि हेर्नुहोस् है, महिला जनजातिले चाहिँ राम्रो भयो, जनजाति र महिलाकै त दिन्छन् माओवादी आएर भन्ने चाहिँ जुन यिनीहरूको तर्क र नजरहरू छ नि, माओवादीले कुनै नराम्रो चिज गरेको होइन, तर जनजाति र महिलाकै लागि पनि लडेर महिलाले पनि मुक्ति त पाए, आउन त महिलाको लागि मुक्ति त आयो र त्यो मुक्ति चाहिँ राम्रोसँग प्रयोग हुन सकेको छैन। गाउँघरमा कसैको बिहा हुँदाखेरि पनि अलि त्यस्तै सम्बन्ध खटपट हुँदाखेरि यो सरकारवालासँग पैसा दिएर उसले चाहिँ केस जितिहाल्छ, ऊ महिला चाहिँ पीडित त पीडित नै हुन्छ होइन। त्यसको लागि महिलाकै लागि र यो अन्य केसहरू, यो बलात्कारी केसदेखि लिएर अन्य यो महिला हिंसा, घरेलु हिंसादेखि लिएर त्यस्तो केसमा चाहिँ कडाभन्दा कडा चाहिँ दियो भने अझै हामीलाई, किनभने चाहिँ सङ्गीत क्षेत्रको मान्छेलाई अलि सहज पर्छ, अब सजिलो पर्छ जस्तो लाग्छ।
आस भरोसा हजुरकै छ देउडा बचाउने, आस भरोसा हजुरकै छ देउडा बचाउने, समयले नेटो काट्यो नछुटी नहुने।
नाम मेरो कमला धामी, म देउडा गाउने छौँ। नाम मेरो कमला धामी, म देउडा गाउने छौँ। समयको माला हुन्छ प्रीति म लाउने छौँ, समयको माला हुन्छ प्रीति म लाउने छौँ।
हामी कार्यक्रमको लगभग लगभग अन्त अन्तमा आएका छौँ। दर्शकबिन, कमला धामीका जीवनका भित्री पाटा पक्ष केलाउँदा केलाउँदा हामी समयको उत्तरार्धमा पुगेछौँ। समयको लक्ष्मण रेखा यस्तो छ जसको परिबन्धमा हामी बस्नै पर्छ। तपाईँलाई भन्नुपर्ने अर्थात् मलाई अथवा दर्शकबिनलाई तपाईँको अभियानको तर्फबाट भन्नुपर्ने कुरा केही छ?
मेरो अभियानको तर्फबाट म सम्पूर्ण पहिला हृदयदेखि सबैलाई चाहिँ दर्शन ढोक दिन चाहन्छु। अनि यस्तो छ, मैले मात्रै एउटा कमला धामीले मात्रै पहिचान जगाएर देउडा खसभाषा जगाएर मैले मात्रै नेपालभरि पुग्न सक्दैन। म सम्पूर्ण टेलिभिजनलाई के भन्छु, सम्पूर्ण दर्शक हेर्ने अनि सम्पूर्णलाई देउडा हो हाम्रो देउडा भन्ने एउटा संस्कृति हो, एउटा गहना हो, देशको एउटा पहिचान पनि एउटा हाम्रो देशको गहना हो। त्यो भएर सबैले लागि परेर चाहिँ जुटाइदिएको भए अझै राम्रो हुन्थ्यो भन्न चाहन्छु।
अन्तमा तपाईँको एउटा दुईटा देउडा टुक्कासहित कर्णालीकै भाकामा तपाईँको टुक्कासहित हामी बिदा हुन्छौँ।
आस भरोसो के मान्नु छ राजा दर्नालीको, आस भरोसो के मान्नु छ राजा दर्नालीको। विकास निकास भएकै छ मेरा कर्णालीको, विकास निकास भएकै छ मेरा कर्णालीको। ठौर ठौर पुगेकी छु देउडा म गाइकन, ठौर ठौर पुगेकी छु देउडा म गाइकन। संस्कृति पहिचान जग्छ कमला आइकन, संस्कृति पहिचान जग्छ कमला आइकन। छोराछोरी छोरा पनि पालेकै छु देउडा म गाउँदैछु, छोरा पनि पालेकै छु देउडा म गाउँदैछु। जिन्दगीको आशा छैन म पृथ्वी लाउँदैछु, जिन्दगीको आशा छैन म पृथ्वी लाउँदैछु।
जनता जुटे पहाड फुट्छ हुने छैन हार। कमला, जनता जुटे पहाड फुट्छ हुने छैन हार।
हजुर।
दर्शकबिन यति भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार।
धान पाके गहुँ पनि पाके माथि कुरीपाटा, धान पाके गहुँ पनि पाके माथि कुरीपाटा, यति भन्दै बिदा हुन्छु, ओके बाई बाई टाटा। यति भन्दै बिदा हुन्छु, ओके बाई बाई टाटा।